हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई म बसेको क्याम्प देखाउन गइरहेको छु है त। यो चाहिँ म बस्ने क्याम्प हो। यो चाहिँ बाहिरको ठाउँ हो। यो कपडाहरू यसरी सुकाइराखेको छ बाहिर। यो कपडाहरू चाहिँ खास भित्रै लाउने कपडाहरू, अरू युनिफर्महरू, अरू अरू ब्ल्याङ्केटहरू यताउति चाहिँ अब सबै लन्ड्रीमा दिनुपर्छ। यहाँबाट चाहिँ चट्ट भित्र यो चाहिँ इन्ट्रान्स हो। अब यता म तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो यो चाहिँ हो। यता चाहिँ टोयलेट बाथरुम छ। यो चाहिँ लन्ड्री। यहाँ चाहिँ कपडाहरू प्याक गरेर यसरी दिनुपर्छ अनि धोएर यसरी चट्ट ल्याएर आइरन साइरन गरेर ल्याइदिन्छ। यता भनेको चाहिँ यो वासरुम हो हाम्रो, टोयलेट बाथरुम। टोयलेटहरू हैन। यता चाहिँ यस्तो छ। यिनीहरू भनेको सबै टोयलेट बाथरुम हो। अब यहाँबाट सट्ट हामी बाहिर जान्छौँ। टोयलेट बाथरुम चाहिँ दुईतिर नै छ, खुल्ला खुल्ला छ है। अनि यता चाहिँ यो म तपाईहरुलाई जिम हाउस, यो चाहिँ हाम्रो जिम भन्नाले त्यस्तो सबै जिम चाहिँ हैन, बेसिक जस हल्का शरीरलाई बेसिक जिमहरू, बेसिक निड्स हैन। यहाँ पानीकोहरू छ, एसीहरू छ है, सबै छ। यो चाहिँ मुनि भयो, यो चाहिँ तल्लो तला भयो। अब म बस्ने रुम चाहिँ माथिल्लो तला हो। म तपाईहरुलाई माथिल्लो तलामा लिएर जाँदैछु है त। सरर यस्तरी बाहिरको भ्यू यस्तो छ। यो भनेको चाहिँ उयो के अरे निम पत्ताको बोट हो। सरी, म बस्ने चाहिँ यता सरर। अब यहाँदेखि अहिले चाहिँ एकदम घाम लागिरहेछ हैन। यहाँबाट ऊ त्यहाँ भलिबल खेल्ने ठाउँ छ, बास्केटबल खेल्ने ठाउँ छ, ऊ त्यहाँ पर फुटबल खेल्ने ठाउँ, मस्जिद त्यहाँ हो। यस्तो छ। लास्टै घाम लागिरहेछ नि अहिले बाहिर त, त्यही भएर मैले तपाईहरुलाई यहीँदेखि देखाइदिएँ है। बाहिर भनेको चाहिँ एकदम, यो भनेको चाहिँ उयो खजुरको बोट हो। बाहिर भनेको एकदम बालुवाघारी छ, बालुवाघारीको बिचमा यो हाम्रो क्याम्प छ है। अब चाहिँ हामी भित्र टिभी रुम, यो चाहिँ रेस्ट रुम हो हाम्रो रेस्ट रुम। टिभीहरू छ यहाँ। अहिले चाहिँ बत्ती कस्तो यहाँ साथी, एकजना साथी आराम गर्दै फोन घरमा कुरो गर्दै हुनुहुन्छ। यो चाहिँ लिभिङ रुम, टिभी रुम है त। यहाँदेखि म तपाईहरुलाई चट्ट बाहिर पनि देखाउँछु है त। बाहिर बाहिरको माहौल चाहिँ यस्तो छ। गर्मी छ, एकदम गर्मी छ। ल हेर्नु, हाम्रो क्याम्पदेखिको बाहिरको है यो दृश्य भनेको। हेर्नु त केही छ, सबै बालुवाघारी मात्रै छ, अरू केही देख्नुहुन्छ तपाईँ? केही देख्नुहुन्न, यस्तो छ।